लासो फ्याफुल्ला अनि नमस्कार सम्पूर्ण दर्शक साथीहरूमा। आज बाबाको मुख हेर्ने दिन, त्यसैले सम्पूर्णमा धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो आफ्नो जन्मदिने अनि कर्मदिने बाबालाई पनि यही भिडियो मार्फत सम्झिन चाहन्छु। आज त्यही सुअवसरमा बाबालाई समेटेर एउटा सिर्जना लिएर फेरि तपाईहरुको समक्ष आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। दर्शक साथीहरू, वास्तवमा बाबा शब्द एउटा नाम मात्र होइन, बलियो काँध हो, जसले सधैँ हाम्रो जिम्मेवारी बोक्छ। जीवनभर पसिना बगाएर आफ्नो छोराछोरीहरूलाई सुखको बाटो देखाउने मार्गदर्शक पनि हो। आज हामी पनि कसै न कसैको बाबा बनेका छौँ र आफ्नो जिम्मेवारीको बोझलाई उठाउने प्रयत्न गरिरहेका छौँ। त्यसै सन्दर्भमा आजको यो सिर्जना त्यही कहिले नथाक्ने बाबाप्रति सुम्पिएका सानो श्रद्धा हो। तिमी भन्ने शब्दको सम्बन्ध धेरै नजिक हुन्छ भन्छन्, त्यसैले मैले सिर्जनाका हरफहरूमा बाबाको निमित्त पनि तिमी शब्दको नै प्रयोग गरेँ। सिर्जनाका हरफहरू यसरी अगाडि बढ्दछन्। घाममा पसिना झार्दै, बर्सातमा भिज्दै, भोक प्यास लुकाएर हाम्रो पेट भर्ने काम गर्दै, बाबा तिम्रो जिन्दगी सङ्घर्षको कथा मात्र हो, तर त्यो कथाभित्रै माया र कर्तव्यको सागर लुकेको छ। तर त्यो कथाभित्रै माया र कर्तव्यको सागर लुकेको छ। कति सपना आफ्नै मनमा थाती राख्यौ, नपुगेको चाहनाहरू हरदम चुपचाप गाड्यौ, ज्याला मजदुरीको भरमा घर चलायौ, हामीलाई भविष्य दिने सपना बोकेर बाँच्यौ। भारी बोकेर काँध थाक्दा हाँसो देखाउँथ्यौ, जिन्दगीका काँडेतारमा हामीलाई बचाउँथ्यौ। गलत बाटोमा पाइला नपरोस् भनेर सही बाटो देखाउने उज्यालो बन्थ्यौ। बाबा, तिम्रो हातको चिरा चिरा हाम्रो सुन्दर जीवनको पानाहरू हुन्। तिम्रो मौन त्याग नै हाम्रो सफलताको आधार हो। बाबा, तिमी मात्र एक शब्द होइन, तिमी हाम्रो जीवनको सबैभन्दा ठुलो प्रेरणा हो। तिमी मात्र एक शब्द होइन, तिमी हाम्रो जीवनको सबैभन्दा ठुलो प्रेरणा हो। मेरो सिर्जनाका हरफहरू यहाँ आएर समाप्त हुन्छन्। सिर्जनालाई सुनिदिनु भयो, भिडियोलाई हेरिदिनु भयो, भित्री मनैदेखि धन्यवाद। यदि मन पर्यो भने लाइक, शेयर अनि सब्सक्राइब गरेर यस यात्रामा मलाई साथ अनि सपोर्ट गरिदिनुहोला। आगामी दिनहरूमा अन्य यस्तै नयाँ सिर्जना लिएर आउने बाचाको साथ बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।